यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु। कहिले कहिलेको भन्दाखेरि चैत 17 गते र 18 गतेको, मार्च 30 तारिक र 31 तारिकको चाहिँ मैले योगफल बताउने छु। आउनुहोस् दर्शकबिन, हामीले भिडियोलाई सुरु गरौँ। लासो फ्याबुला टासिदिले हजुर सम्पूर्णलाई मेरो दैनिक आउने योगफलको भिडियोमा स्वागत छ। हजुरलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ यो वर्ष चाहिँ हामीले मेवा निनाक अर्थात् कालो वर्ष भनेर चाहिँ अब भनिरहेको छौँ। र यो कालो वर्षमा चाहिँ हामीले के के गर्नु हुँदैन भन्दाखेरि जस्तै निर्माण कार्यहरू, जस्तै घर बनाउनु सुरु गर्ने, त्यस्तै गरेर हामीले विवाहहरू गर्ने, त्योहरू गर्नु हुँदैन। र हामीले कुनै पनि सम्बन्धित व्यापार व्यवसायहरू पनि यस्तो बेलामा चाहिँ सुरुहरू नगरेको राम्रो। कालो वर्ष भएकोले गर्दाखेरि हामीले चाहिँ त्यसरी चाहिँ अब बार्नुपर्छ। विवाहहरू सकेसम्म नगरेको राम्रो हो भनेर चाहिँ भन्छ। तर पनि हामीले अब गर्नु परिहाल्यो भने पनि जस्तै अब दमाङको पाठहरू पढाउने, अब आफ्नो के अरे ग्रह मन्साउने पूजाहरू गराउने, त्यस्तै गरेर अब धेरै पूजाहरू छ। त्यो जुन चाहिँ कालोलाई हटाउनुको लागि चाहिँ अघि त्यो पूजाहरू गरेर मात्रै हामीले विवाहहरू गर्ने कि घर बनाउन सुरु गर्ने कि अघि अनि व्यापार व्यवसायहरू सुरु गर्ने कि, त्यसरी चाहिँ पहिला त्यसलाई चाहिँ हटाएर केही उपाय गरेर मात्रै हामीले सुरु गर्नुभयो भने पनि हुने रहेछ। नत्र भए चाहिँ हामीले सकेसम्म चाहिँ नगरेको राम्रो रहेछ। र अहिले घरि चाहिँ यो 5 दिनको लागि चाहिँ पञ्चक पनि चलिरहेको छ। कहिलेसम्म भन्दाखेरि अस्ति बिहिबारदेखि सोमबारसम्म है। अनि मैले हजुरलाई यो पनि जानकारी गराएँ। हामीले भिडियोलाई अगाडि बढाउँ। आइतबार चैत 17 गते मार्च 30 तारिक तिथि चाहिँ प्रतिपदा, टिबेटन पहिलो महिना सकेर चाहिँ दोस्रो महिना भेद निपा अघि, अनि भेद निपा भनेको चाहिँ दोस्रो महिना भनेको, यो दोस्रो महिनाको नाम चाहिँ ओ धावा भनेर भन्छ हामीले अघि। अनि ओ धावाको चाहिँ छेपा दङ्बो अघि पहिलो गते पर्यो। छेपा दङ्बो भनेको पहिलो गते। र यो दिन चाहिँ खाम के परेको रहेछ, वर्ग के परेको रहेछ भन्दाखेरि चाहिँ खाम चाहिँ च्याक अर्थात् फलाम खाम पर्यो, वर्ग चाहिँ बाँदर वर्ग पर्यो यो दिन चाहिँ। अब यो दिनको योग चाहिँ के कस्तो परेको रहेछ भन्दाखेरि योग चाहिँ मे छु अर्थात् अग्नि जल, यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई हामीले मरण योग भनेर भन्छौँ, मृत्यु योग भनेर भन्छ अघि। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि शोक ठोक जे अर्थात् हाम्रो प्राण पनि लिनु सक्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि योग चाहिँ बिल्कुल पनि राम्रो छैन, मरण योग परेको छ अघि। हाम्रो अब प्राणहरू पनि जानु सक्छ, के अरे हाम्रो हत्या हुन सक्छ, हामीलाई कसैले विष खुवाइदिनु सक्छ, हामीलाई अब दुर्घटनाहरूमा पर्नु सक्छ अघि, हामीहरू त्यसरी दुर्घटना ठुलो ठुलो दुर्घटनातिर पर्नु सक्छ। योग राम्रो छैन भनेको नि अघि। अब योगले हेर्दाखेरि चाहिँ एकदम नराम्रो योग चाहिँ परेको, 10वटा योग छ, 10वटा मध्ये 6वटा राम्रो, 4वटा चाहिँ नराम्रो योग छ। नराम्रो योग मध्ये चाहिँ सबैभन्दा नराम्रो योग चाहिँ यो योग चाहिँ नराम्रो लाग्छ मलाई चाहिँ अघि। अनि त्यसैले गर्दाखेरि अब हामी यस्तो बेलामा चाहिँ अब जोगिनुपर्छ। यस्तो बेलामा हामीले कुनै पनि अब के अरे कार्यहरू सुरु गर्नु भएन। त्यो कार्य सुरु गरेको कारणले गर्दाखेरि हाम्रो प्राण पनि लिनु सक्छ कसैले अघि, कसैले अब रिस गरेर आरिस गरेर हाम्रो प्राण पनि लिनु सक्छ नि त होइन। त्यसैले गर्दाखेरि हामी जोगिनुपर्छ। र अर्को चाहिँ यो दिनमा ढन भनेर परेको छ, अर्थात् अघि पाउना पात आउन जानु नहुने दिन परेको छ। र यो दिनमा अर्को चाहिँ मेला अग्निदेव चाहिँ चलेको रहेछ अघि। अब अग्निदेव चलेको बेलामा होम हवनहरू गर्नुको लागि राम्रो। अनि पञ्चक परेको छ भन्ने कुरा मैले सुरुमै जानकारी गराइहालेँ। र यो दिन चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन, राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको अब 1 गते पर्यो, छेबा धङ्गो पर्यो नि अघि। यो दिनमा कपाल काट्यो भने चाहिँ छे थुङ अरे, अर्थात् आयु छोटो भएर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि टिबेटन महिनाको कुनै महिना पनि किन नहोस्, टिबेटन महिनाको 1 गते चाहिँ हामीले कपाल काट्नु नहुने रहेछ, हाम्रो आयु घट्दै जाने रहेछ। अब यो भइहाल्यो एक दिनको योग। अब मैले दोस्रो दिनको चाहिँ योग फल बताउनु पर्दाखेरि चाहिँ सोमबार चैत 18 गते मार्च 31 तारिक तिथि द्वितीय पर्यो, टिबेटन दोस्रो महिना ओ धावाको चाहिँ छेपा नि अर्थात् 2 गते। र यो दिन चाहिँ अनि खाम र वर्ग के परेको छ त भन्दाखेरि खाम चाहिँ पानी खाम परेको रहेछ, वर्ग चाहिँ चरा वर्ग परेको रहेछ दिनको। र यो दिन चाहिँ योग चाहिँ दुईवटा योग परेको छ।
1:49 सम्म चाहिँ छु नि अर्थात् जल जल यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। छे तो फेल भनेर भन्छ है। हाम्रो आयु अनि हाम्रो बल शक्तिहरू चाहिँ वृद्धि भएर जान्छ भनेर चाहिँ यहाँनिर योगले बताउँदैछ। राम्रो योग रहेछ र हामीले यो योग पारेर चाहिँ शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो है, विवाहहरू जस्तो गर्नुको लागि पनि राम्रो, कुनै पनि शुभ कार्यहरू गर्नुको लागि राम्रो। तर अब छेवर गर्नु चाहिँ अलिकति मिल्दैन, किन भन्दाखेरि कपाल काट्नु चाहिँ नहुने दिन परेको रहेछ है। अनि त्यसैले गर्दाखेरि अब यो छेवर पनि शुभ कार्य भए तापनि छेवर गर्नु चाहिँ नहुने परेको छ है त। र 1:49 पछिको योग चाहिँ मे लोङ अग्नि वायु यो दुईवटा भेट भएको योग, यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यहाँनिर के भन्दैछ, टासी जे अरे शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ है। हामीले कुनै पनि काम गरोस्, कुनै पनि काम सुरु गरोस्, ध्यान साधनाहरू गरोस् अनि सबै शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ है। यो दिन पारेर चाहिँ, यो योग पारेर चाहिँ हामीले घरमा पूजा आजा गर्ने अघि हाम्रो घरको अब साङ सेरेकमहरू गर्ने, घरको अब जस्तै अब के अरे घर मन्छौनी पूजाहरूदेखि लिएर अघि त्यस्तो पूजाहरू गर्नुको लागि पनि राम्रो छ। कि आफ्नो वंशको पूजाहरू गर्नुको लागि पनि राम्रो योग परेको छ। अब यो दिन चाहिँ अब दुईवटा योग परेको छ, दुईवटा नै राम्रो योग परेको छ है। र यो दिनमा गर्नु नहुने चाहिँ यहाँनिर छौँ भनेर परेको छ कि हामीले व्यापार व्यवसायहरू सुरु गर्नु नहुने दिन परेको छ। अब यहाँनिर कुरा के एउटा आएको थियो भन्दाखेरि मलाई फोन गरेर सोध्नु भएको थियो कि अनि कुरा चाहिँ के रहेछ भन्दाखेरि यो छौँ भनेर चाहिँ जस्तै अब यसमा त ढकको चिन्ह देखाएको हुन्छ नि त कि त्यो देखेर चाहिँ अनि मलाई क्वेसन के गर्नु भएको थियो भन्दाखेरि चाहिँ अनि यो दिनमा चाहिँ अब हामीले चाहिँ जग्गाको चाहिँ जग्गा लिएर चाहिँ हामीले त्यो जग्गामा चाहिँ अब आफ्नो नाममा बनाउनु पर्ने हुन्छ नि, त्यो पनि मिल्दैन भनेर चाहिँ अब मलाई मिल्छ कि मिल्दैन भनेर क्वेसन गर्नु भएको थियो कि। तर त्यो चाहिँ होइन, त्यो त मिल्छ नि कि आफ्नो जग्गालाई चाहिँ आफ्नो नाम सारी गर्ने त हो नि त्यो त कि। तर छौँ भनेको चाहिँ हामीले व्यापार व्यवसायहरू चाहिँ गर्नु नहुने भन्ने कुरा हो। कुनै पनि सम्बन्धित व्यापार व्यवसायहरू गर्छ नि त्यो चाहिँ हुँदैन भन्ने कुरा हो है। र अर्को चाहिँ यो दिनमा छु सा भनेर परेको छ कि हामीले लामो यात्राहरू गर्नु हुँदैन यो दिनमा। अनि यो दिनमा चाहिँ पञ्चक अन्तिम दिन पर्यो र यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको 2 गते पर्यो नि अघि, यो दिनमा कपाल काट्यो भने चाहिँ ने माङ अरे हामीमा रोगहरू बढेर आउँछ भनेर भन्दैछ, रोग बिमारहरू बढेर आउने रहेछ। त्यसैले गर्दाखेरि यो दिन पारेर हामीले कपाल काट्नु हुँदैन। अब यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरले भिडियो त अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा राखेको छु र हजुरले भिडियोलाई सेयर पनि गरिदिनु होला। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस्त, धन्यवाद।